नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। पुनः स्वागत छ हजुरहरूलाई। यो हामी निरन्तर रूपमा श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट वैशाख मास महात्म्य श्रवण गरिरहेका छौँ र यो वैशाख मास महात्म्यको दोस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। हिजो हामीले 4 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ, जसमा वैशाख मासमा चाहिँ के कस्ता कर्महरू अथवा के कस्ता दानहरू गर्नुपर्दछ, यी कथा प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। आज हामी पञ्चम अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ यो दोस्रो भागमा। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू कथा प्रसङ्गतिर नै प्रवेश गरौँ। सोभन्दा पूर्व हामी सबै मङ्गलाचरण गर्दै गर्दै अनि कथा श्रवण गर्नेछौँ। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्रीयोगिराज रघुनाथ गुरु प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। वैशाखमासव्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। पुनः स्वागत छ हजुरहरूलाई। आउनुहोस्, हामी पञ्चम अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू श्रवण गरौँ। नारदजी अगाडि भन्न लाग्नुहुन्छ, वैशाख सर्वधर्मेभ्य तपोधर्मेभ्य एव च कथं स सर्वमासेभ्यो दानेभ्यो प्यधिको भवेतः। यो वैशाख मास अन्य मासहरूमा गरेका सबै प्रकारका धर्महरू, तपहरू, दानहरू र अन्य महिनाहरूभन्दा पनि धेरै फल दिने श्रेष्ठ कसरी भयो? हे महाराज, अब म त्यो कुरा हजुरलाई सबै सुनाउँछु, एकाग्र मन गरेर सुन्नुहोस्। कल्पको अन्त्यमा महाप्रभु देवताहरूका राजा शेषशाही श्री विष्णु भगवान आफ्नी योगमाया एवं विभूतिहरूले आफ्नो विस्तृत जड चेतनात्मक अनेक रूपत्वलाई एकरूप गरेर सम्पूर्ण लोकहरूलाई आफ्नो पेटभित्र राखेर चाहिँ प्रलय रूपी समुद्रमा सुत्नुभयो। तत्पश्चात एक क्षण बित्दै वेदहरूले जगाएपछि दयाका खानी श्री विष्णु भगवानले आफ्ना पेटभित्र रहेका जीव समुदायको रक्षा गर्नुभयो र ती जीवहरूको कर्मानुरूप फल भोगाउनका निमित्त श्रीहरिले सृष्टि गर्न योग्यहरूलाई सृजन गर्ने मन बनाउनुभयो। तब भगवानका नाभिबाट समस्त भुवनहरूको आश्रय स्वर्णमय कमल उत्पन्न भयो। त्यस आदि कमलबाट भगवानले विराट पुरुष नाम भएको ब्रह्मालाई उत्पन्न गर्नुभयो। त्यसैमा प्रभुले 14 भुवनको सृष्टि गर्नुभयो। भिन्न भिन्न कर्म अनुसार बहुत प्रकारका विभिन्न प्राणीहरूका समुदायलाई उत्पन्न गर्नुभयो। त्रिगुणा प्रकृति सत्व, रज, तम, यसैगरी मर्यादा, विभाग मर्यादा र अनि स्वामीहरू, दिक्पालादि स्वामीहरूको पनि सृष्टि गर्नुभयो। त्यसपछि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चार वर्णको अरू उनीहरूका आश्रम, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासहरूको विभाग र समस्त धर्महरूको पनि रचना गर्नुभयो। चारै वेदहरू ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, पाञ्चरात्रादि विभिन्न तन्त्रहरू, संहिताहरू, स्मृतिहरू, आफ्ना आज्ञास्वरूप पुराणहरू, इतिहासहरू र धर्मको रक्षाको लागि धर्म प्रवर्तक ऋषिहरूको पनि महाप्रभु सर्वसमर्थ महेश्वर विष्णु भगवानले सृष्टि गर्नुभयो। ती ऋषिहरूले वर्णाश्रम विभागपूर्वक तदनुरूप गरेको धर्महरूको प्रवर्धनलाई आफ्ना वर्णाश्रम अनुरूप र भगवान विष्णुलाई सन्तुष्ट गर्ने भएका हुनाले प्रजाहरूले श्रद्धा र विश्वास गरे। अविनाशी सर्वसमर्थ ईश्वर भगवान सबैको हृदयमा बसेर सबैलाई देख्ने भए तापनि ती सृष्टि गरेर धर्ममा लगाएका आफ्ना आश्रयमा रहने प्रजालाई परीक्षा गर्न र डर देखाएर धर्ममा प्रवृत्त गर्नका निमित्त प्रत्यक्ष हुनुभयो। हे राजन, त्यसपछि प्रजाहरूले कष्ट नसहिकन सम्पूर्ण धर्मको पालन गर्न सकुन्, यस्तो कुन समय होला भनेर प्रभुले चिन्तन गर्न थाल्नुभयो। प्रभुले सोच्न थाल्नुभयो कि वर्षाकालको मैले सृष्टि गरेँ, परन्तु यसमा प्रजाहरू दुखी रहन्छन् र त्यो समयमा हिलो आदिले उद्विग्न रहनाले सहजताले सबैले समस्त धर्मलाई गर्न सक्दैनन्। तिनीहरूलाई देखेर जो धर्म गर्दैनन् मलाई क्रोध मात्र आउँछ, कति पनि सन्तोष हुँदैन। वास्तविक कुरा त के हो भने कि म जसलाई हेर्छु उनीहरू दुखी हुन सक्दैनन्, यिनीहरू धर्मरहित छन्, अत वर्षाकालमा तिनीहरूलाई म हेर्दिनँ। शरदयपि तथा पूर्ति कर्षणान्नैव जायते, केचित् पक्व फलासक्ता केचित् वृष्टिभिरर्दिताः। यस्तै प्रकारले शरद ऋतुमा पनि खेतीले गर्दा यथोचित धर्मको पूर्ति हुन सक्दैन, किनकि केही पाकेको फल अन्न बाली स्याहार्न लागेका हुन्छन् भने केही वर्षाले पीडित नै हुन्छ, केही जाडोले गर्दा लुकलुक कामिरहेका हुन्छन्। तिनीहरूलाई देखेर मलाई रिस उठ्दछ, किनकि खेती आदि पनि नगरी नहुने, खेती आदिमा लाग्दा धर्मको काम पनि नहुने। यस्तो विपरीत दशा देखेर मलाई सन्तोष हुँदैन। हेमन्त ऋतु आएपछि मानिसहरू बिहान उठ्न चाहन्नन्, प्रातः सूर्यकालमा पनि नउठेका तिनीहरूलाई देखेर मलाई अत्यन्त रिस उठ्दछ। यस्तै प्रकारले यी प्रजाहरू शिशिर ऋतुमा पनि प्रातःकालमा जाडोले पीडित रहन्छन् र यिनीहरू रात दिन हतार हतार पाकेको हिउँदे बाली समेट्न व्याकुल रहन्छन्। तिनीहरू जाडोले दुखी भएर केही पनि बिहान उठ्न चाहँदैनन् र त्यसैले तिनीहरूको कर्मलोप हुन्छ, जसको पूर्ति कुनै प्रकारले पनि हुन सक्दैन। प्रेक्षया समयो नायम इति चिन्ताकुलो विभो वसन्त समयं मेने सर्वापत्ति निवारकमः। यो प्रतीक्षा गर्ने समय होइन। यस्तो चिन्ताले व्याकुल भएर व्यापक सर्वसमर्थ भगवानले सबै आपत्तिलाई हटाउनमा समर्थ वसन्त ऋतुलाई सम्झनुभयो। अत स्नान, दान, यज्ञ, अन्य क्रियाहरू, भोग एवं अनेकानेक धर्महरूलाई गर्न र गराउन यो वसन्त ऋतु अनुकूल छ। निश्चय नै प्राण धारण गर्ने प्राणीहरूका लागि यस वसन्त ऋतुमा सजिलैसित सबै पदार्थहरू मिल्दछन्, जुन कुनै पनि वस्तुले प्राणधारी जीवहरूलाई सन्तोष दिनेछ। केही वस्तु भगवान विष्णुको आश्रयमा रहेका प्राणीहरूका लागि धर्मको साधन हो। वसन्त ऋतुमा सबै पदार्थहरू प्राणीहरूलाई सुख प्रदान गर्ने हुन्छन्। निर्धन, लङ्गडा, लुता र महात्माहरूका लागि पनि सबैतिरबाट यो वसन्त ऋतु दान, कर्म र भोग भोग्न योग्य हुन्छ। यस वसन्त ऋतुमा जलादि र अन्य सबै प्रकारका द्रव्यहरू पनि सरलताले मिल्दछन्, यसमा कुनै पनि संशय छैन। मेरा प्यारा भक्तहरूले यिनै द्रव्यहरूद्वारा आत्मकल्याणको लागि धर्म गर्नेछन्। उनीहरूले दिएको पत्र, पुष्प, फल, मूल, साग तथा प्रिय बाणीले मेरा यसैगरी माला, पान, चन्दन आदिले तथा पाद प्रक्षालन रूप सत्कारले विनयपूर्वक बसाउनु आदि कर्मले प्रसन्न भएर म तिनीहरूलाई वरदान दिन्छु। यस्तो चिन्तन गर्दै र भन्दै श्री विष्णु भगवान भगवती लक्ष्मीजीलाई लिएर वैकुण्ठबाट प्रस्थान गर्नुभयो। सबैतिर फुलेका फुलहरूले भरिएको वनलाई हेर्दै एवं हृष्टपुष्ट व्यक्तिहरूले व्याप्त उन्मत्त भ्रमरा र चराचुरुङ्गीहरूको गुन्जनले सुशोभित वनवासीहरूका आश्रमहरू र ग्रामवासीहरूका घरहरूका सुन्दर आँगनहरू, सुन्दर बगैँचा र रमणीय स्थानहरू लक्ष्मीजीलाई देखाउँदै शङ्करादि ठुला ठुला देवताहरूका साथमा सिद्ध, चारण, गन्धर्व, किन्नर, नाग, राक्षस आदिले स्तुति गरिँदै वनाश्रममा रहेका प्राणीहरूका घर घरमा जानुभयो र त्यही मीन सङ्क्रान्तिदेखि कर्कट सङ्क्रान्तिको अन्तसम्म, चैत प्रारम्भदेखि श्रावण मसान्तसम्म लक्ष्मीजी र देवताहरूका साथमा रहनुभयो। त्यहाँ रहेर पूजा गर्ने र नगर्ने पुरुषहरूलाई राम्ररी हेरेर तीमध्ये धर्म गर्ने पुरुषलाई उनीहरूले चाहेको इच्छित वस्तुलाई पुरा गरिदिनुहुन्छ। भगवान विष्णुले विषयमा उन्मत्त भएका पुरुषहरूलाई सहन गर्नुहुन्न।
र त्यसको आयु धनादिको हरण गरिदिनुहुन्छ। यदि त्यस्ता व्यक्तिहरू पनि वैशाख मासमा भगवान श्रीहरिको पूजा गर्दछन् भने त्यसमा पनि भगवानका चलमूर्ति स्वरूप साधु सत्पुरुषहरूको सेवा पूजा गर्दछन् भने सर्वत्र व्यापक रहेका भगवानले अरू मासहरूमा भएका कर्महरूको लोपलाई पनि सहन गर्नुहुन्छ। जस्तै देशभित्र घुम्न आएका राजालाई देखेर त्यस क्षेत्रका प्रजाहरूले बहुमूल्य भेट सामग्रीहरू लिएर भेट गर्दछन् भने त्यस उपहारको स्वरूप र प्रणामलाई हेरेर राजाले त्यसको न्यूनता अथवा पूर्णतालाई जान्दछन् र सन्तुष्ट हुँदा उनीहरूले चाहेको वस्तुको निश्चित नै पूर्ति गरिदिने गर्दछन्। त्यो समयमा जो पूजा गर्दैनन् तिनीहरूलाई दण्ड पनि दिन्छन्। त्यस्तै प्रकारले श्री विष्णु भगवानले पनि माधव मास वैशाखमा आफ्नो पूजा गर्ने भएका स्वकीय भक्तहरूको अभिलक्षित मनोरथलाई पूर्ण गरिदिनुहुन्छ र पूजा सेवा नगर्नेहरूको सबै धनादिको हरण पनि गरिदिनुहुन्छ। धर्मरक्षक देवताहरूका पनि पूज्य देवता सार्ग धनुषधारी भगवान महाविष्णुको यो वैशाख मास परीक्षाकाल हो। त्यसैले यो वैशाख मास निसन्देह सबै मासहरूमा श्रेष्ठ छ। अगाडि नारदजी भन्न लाग्नुहुन्छ कि वैशाख मासमा बाटामा हिँडेर थाकेका, तिर्खाले तडपिएका व्यक्तिलाई जो व्यक्ति जलदान गर्दैन त्यो पछि तिर्यक योनि यानि कि चराचुरुङ्गीको योनिमा जन्मन्छ। यस विषयमा उदाहरण स्वरूप ब्राह्मण र भित्तिको संवाद भएको प्राचीन अत्यन्त अद्भुत इतिहास सुनिन्छ। पुराकालमा इक्ष्वाकु वंशमा हेमाङ्ग नामका राजा भएका थिए। उनी ब्राह्मणहरूप्रति श्रद्धावान, कसैको निन्दा नगर्ने, सम्पूर्ण शत्रुहरूलाई जितेका, इन्द्रियहरूलाई वशमा राख्नेवाला थिए। ती राजाले पृथ्वीमा जति कर्णहरू छन्, जति जलका थोपाहरू छन्, जति आकाशमा ताराहरू छन्, त्यति नै गाईहरू दान गरे, यानि कि असङ्ख्य गाईहरू दान गरेका थिए। येनेष्टं यज्ञदर्वैश्च भूमिर्बर्हिष्मति शुभा गोभूतिलहरिण्याद्यैस् तोषिता बहवो द्विजाः। जसले गरेका यज्ञका पवित्र कुशहरूले पृथ्वी शोभायुक्त कुशवाली भइन्। यिनी राजाले गाई, भूमि, तिल र सुवर्णहरूको दान गरेर धेरै ब्राह्मणहरूलाई खुसी गराएका थिए। हे राजन, तिनले नदिएका दान कुनै पनि छैनन् भन्ने उनको बारेमा सुनिन्छ। तर उनले जताततै सजिलै पाइने वस्तु त हो नि भन्ने ठानेर एकमात्र जलदान गरेका थिएनन्। ब्रह्माजीका छोरा महात्मा वशिष्ठले सम्झाउँदा पनि ती राजाले मूल्य नतोकिएको सित्तैमा सजिलै सबैतिर पाइने जल पानी दान गरेर दान गर्नेवालालाई के फल मिल्छ र भनेर यस्ता तरिकाले ती दूषित बुद्धि भएका सर्वसमर्थ राजाले हेतुवादले ग्रसित मतलबी कुरा सोचेर जलदान भने गरेनन्। उनले के सोचे भने अलभ्य वस्तुको दान नै पुण्यकारक हुन्छ, यो कुरा युक्तिसङ्गत हो। यस्तो कुरा सोचेर ती राजाले लुला लङ्गडा दरिद्र जीवनयापन गर्न कुनै प्रकारका वृत्ति नभएका ब्राह्मणहरूलाई दान गरे, तिनीहरूको पूजा गरे। तर वेदज्ञ तत्त्व बुझेका ब्रह्मवादी ब्राह्मणहरूलाई कुनै प्रकारको दान गरेनन्, पूजा पनि गरेनन्। प्रख्यात व्यक्तिहरूलाई सबै जनहरूले उत्तम पूजन सामग्रीले पुज्दछन् या उत्तम वस्तु दिन्छन्। तर अनाथ, मूर्ख, लुला, लङ्गडा, काना, ठुलो जहान भएका दरिद्रहरूको कुन गति हुन्छ? त्यसै कारणले ती मात्र मेरा दयाका पात्र हुन्। यस्तो विचार गरेर दूषित बुद्धि भएका ती राजाले सबै प्रकारले दान दिन योग्य पात्र वेदज्ञ ब्राह्मणहरूलाई स्वयं कुनै पनि दान गरेनन्। त्यो महान दोषले गर्दा तिनी तीन जन्मसम्म उनले काकाकुल हुनु पर्यो। अरू एक जन्म गिद्ध योनि भयो। यसै गरी 7 जन्मसम्म कुकुर भएर जन्मे। हे राजन, त्योभन्दा पछि अर्को जन्ममा ती राजा मिथिलाका राजा श्रुतकीर्तिको घरमा भित्ति भएर जन्मे। ती दुष्ट राजा मिथिलापति श्रुतकीर्तिको घरको ढोकाको सङ्घारमा किराहरू खाएर किराहरू नाश गर्दै 88 वर्ष पर्यन्त बसे। कुनै समयमा विदेहराज श्रुतकीर्तिका घरमा ऋषिहरूमा उत्तम श्रुतदेव नामका ऋषि दिउँसो मध्याह्नकालमा थाकेर आइपुग्नुभयो। उहाँलाई देखेर हर्षित भएका ती राजाले जुरुक्क उठे, मधुपर्कहरूले पूजा गरेर उहाँका चरण प्रक्षालन गरे। त्यो चरणोदकलाई राजाले आफ्नो शिरमा छर्कदा दैववशात संयोगले चरणोदकका छिटाहरूले त्यो भित्तिको पनि सिञ्चन भयो।
त्यो चरणोदकका स्पर्शले उसलाई तत्काल पूर्वजन्मका कुराहरूको स्मरण भयो र आफूले गरेका कर्महरूलाई सम्झी अत्यन्त दुखी भएकी भित्तीले राजाका घरमा आएका ती ब्राह्मणसित मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् यस्तो भन्न थाले। त्यस भित्ती किराको आवाजलाई सुनेर ब्राह्मण देवताले आश्चर्यचकित हुँदै भन्नुभयो, हे भित्ती, तिमी किन रुँदैछौ? कुन कर्म गर्नाले तिम्रो यो दशा भयो? तिमी कुनै देवपुरुष हौ कि कुनै राजा हौ कि या कुनै ब्राह्मण हौ? हे महाभाग्यशालिनी, तिमी को हौ भन, आज म तिम्रो उद्धार गर्छु। यसरी ब्राह्मण देवले भनेपछि ती भित्ती भएका राजाले महामुनि श्रुतदेवजीलाई भन्न थाले, हे ब्राह्मण देव, हामी शास्त्र आदि विद्यामा विशारद इक्ष्वाकुवंशी राजा थियौँ। जति पृथ्वीमा कणहरू छन्, जति जलका थोपाहरू छन्, अरू जति आकाशमा ताराहरू छन्, त्यति गाईहरू मैले दान गरेँ। समस्त यज्ञहरू मैले गरेँ। अरू सम्पूर्ण आचरणीय यज्ञहरू आचरणहरू पनि मैले गरेँ। दिन योग्य वस्तुको दान पनि मैले गरेँ। धर्मपूर्वक राज्य शासन पनि गरेँ। त्यति गरेर पनि मेरो ऊर्ध्वगति स्वर्ग मोक्षादि गति नभए र म दुर्गतिमा परेँ। 3 पल्टसम्म काकाकुल भएर जन्मे, एकपल्ट गिद्ध आदि भएर जन्मे। यसै गरी योभन्दा पूर्वमा 7 जन्मसम्म कुकुर भएर जन्मे। आज यी राजाले हजुरको चरण धोएर सिन्चेका जलका छिटाहरू टाढासम्म पुगे र मेरो पनि तिनै छिटाहरूले कुनै प्रकारले सिञ्चन भएर त्यसको प्रभावले सबै पापहरू नष्ट भएर पूर्व जन्मको स्मृति खुल्यो। हे ब्राह्मण, मलाई यो देखा यी पर्दैछ कि विधिको विधान अनुसार 28 जन्मसम्म यो भित्तिको योनिमा आउनुपर्नेछ। यी जन्महरूलाई सम्झेर म अत्यन्त धेरै डराएको छु। यी योनिहरूको भोगको म कुनै कारण देख्दिनँ, त्यसैले यसको कारण विस्तारपूर्वक भन्नुहोस्। यसरी प्रश्न गरिएका ती ब्राह्मणले विशेष ज्ञान चक्षुद्वारा सबै कुरा देखेर भन्न थाल्नुभयो, हे राजन, म तिम्रो यी नराम्रा योनिहरूमा जन्म हुनुको कारण बताउँदछु, सुन। तिमीले भगवान माधवको प्रिय वैशाख मासमा कसैलाई जलदान आदि गरेनौ। त्यो जल सुलभ छ, सजिलै पाइने, मूल्यरहित हो भन्ने निश्चय गरेर गर्मीको समयमा बाटामा हिँड्ने ब्राह्मणहरूलाई अज्ञानवश दान गरेनौ। यसै गरी दानका लागि सत्पात्रलाई त्यागेर अपात्रलाई दान दियो। बल्दै गरेको अग्निलाई छोडेर खरानीमा कहिल्यै पनि हवन गरिँदैन। मानिसहरू काँडायुक्त भएका रुखहरूको पूजा गर्दैनन्, तर पनि शास्त्रमा उनीहरूको पूजाको लागि मनुष्यहरूलाई भनिएको छ। वृक्षहरूमा पिपल विशिष्ट हुनाले पूजित भयो। भन, तुलसीलाई छाडेर घोर ताप्रेको पूजा गरिन्छ कि गरिँदैन? अनाथत्वं पूज्यतायां न प्रयोजकतामिया पंगवाध्यायेप्यनाथाश्च दयापात्रं हि केवलमः। पूजा गर्नका लागि अनाथत्व प्रयोजक हुँदैन। त्यसैले लुला लङ्गडाहरू जति पनि अनाथहरू छन् ती दयाका मात्र पात्र हुन्, न कि पूजाका। तपोनिष्ठ ज्ञाननिष्ठ वेदशास्त्रहरूका मर्मज्ञ विद्वानहरू साक्षात् भगवान विष्णुका रूप हुन्छन्। त्यसैले सदैव पूजाका लागि योग्य हुन्छन्, अन्य कहिले पूजा योग्य हुँदैनन्। ती मध्येमा पनि ज्ञानीहरू भगवान विष्णुलाई सदैव अत्यन्त प्रिय छन्। अरू ज्ञानीहरूलाई पनि सदा भगवान विष्णु नै प्रिय लाग्नुहुन्छ। त्यसै कारणले ज्ञानी सदैव पूजा गर्न योग्य छ। अरू ज्ञानीलाई पूज्यहरूमा पनि श्रेष्ठ पूज्य सम्झनु पर्दछ। साधु वृत्ति भएका सत्पुरुषहरूको हेला गर्नाले यस लोक र परलोक दुवैमा दुःख पाइन्छ। यसमा सन्देह छैन कि महापुरुषको सेवा नै पुरुषार्थ प्राप्तिको कारण हो। जस्तै करोडौँ अन्धाहरू मिलेका किन नहुन्, तर बाटो देख्न कहिले सक्छन् त? भन्नुहोस् त, कहिले पनि सक्दैनन् नि। हो, त्यस्तै अनेकौं मन्दबुद्धि भएका पुरुषहरूको सङ्गति लाभदायक हुँदैन। जति जलमय तीर्थहरू छन्, अरू जति माटो र ढुङ्गाद्वारा निर्मित देवताहरू छन्, ती धेरै समयपछि मात्र पवित्र गर्दछन्। तर साधु पुरुषहरूले त दर्शन गर्नासाथ पवित्र गर्दछन्। सुशिक्षित जनहरू साधु सेवाले गर्दा कहीँ पनि दुखी हुँदैनन्। जस्तै देवताहरू अमृत पान गर्नाले जन्म मृत्यु र बुढ्याइले दुखित हुँदैनन्, त्यस्तै साधुहरूको सेवा गर्ने पुरुष पनि जन्म मरणादि दुःख चक्रमा पर्दैनन्। तिमीले न जल नै दान गर्यौ, न त साधुहरूको सेवा नै गर्यौ, त्यसै कारणले तिम्रो यो दुर्गति भयो। अब म वैशाख मासमा गरेको पुण्य तिम्रो शान्तिको लागि तिमीलाई दिन्छु।
जुन पुण्यको प्रभावले गर्दा भूत, भविष्य र वर्तमानका जति पनि पापहरू छन् अनि हुनेवाला र हुँदै गरेका तिम्रा कर्मजन्य संस्कारहरू जति पनि छन् ती उत्तम हुनेछन् र तिमी विजयी हुनेछौ। यस्तो भनेर जल स्पर्श गरेर आफ्नो वैशाख मासको अत्युत्तम पुण्यलाई प्रदान गर्नुभयो। यदा दत्तं ब्राह्मणेन स्नानं चैक दिने कृतं तेन ध्वस्ताखिलाघस्तो त्यक्त्वा सा गृहगोधिका। जब ती ब्राह्मणले वैशाख मासमा एक दिन गरेको स्नानको फल दिनुभयो तब त्यस पुण्यको प्रतापले गर्दा भित्तिका समस्त पापहरू नष्ट भए। त्यसपछि तुरन्त आफ्नो कर्म अनुसार प्राप्त भएको त्यो डरलाग्दो भित्तिको रूपलाई त्यागेर दिव्य वस्त्र आभूषणले सुसज्जित पुरुषको रूप धारण गरी दिव्य विमानमा चढेर सबैले हेर्दा हेर्दै मिथिला नरेशको घरभित्र हात जोडेर परिक्रमा गरी प्रणाम गर्दै सबैबाट आज्ञा पाएर दिव्य रूप र महान तेजले युक्त भएका ती राजा देवताहरूद्वारा स्तुति गरिँदै अप्सराहरूबाट सेवा प्राप्त गर्दै स्वर्ग गए। स्वर्गमा निश्चिन्त भएर 10,000 वर्ष पर्यन्त श्रेष्ठ भोगहरूलाई भोगेर तत्पश्चात उनै राजा इक्ष्वाकु कुलमा अति सामर्थ्यवान काकुत्स्थ नामका राजा भए। उनी सातै द्वीपका पालक, ब्राह्मणहरूका भक्त, साधुहरूका प्रेमी भएर देवराज इन्द्रका मित्र पनि भए। ती समर्थ राजा मानव भगवान विष्णुका साक्षात अंश नै थिए। महर्षि वशिष्ठले ज्ञान गराएपछि ती राजाले वैशाख मासमा गर्न भनिएका उत्तम उत्तम सबै धर्महरूलाई गरेर सबै पापबाट मुक्त भए। दिव्य ज्ञान राम्ररी प्राप्ति गरेर श्री विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गरे। त्यसै कारणले वैशाख मास सबै सत्पुरुषहरूद्वारा अनुष्ठित र सबै शुभ फललाई दिनेवाला छ। यो वैशाख मास आयु, यश र पुष्टिलाई दिने भएको ठुला ठुला पाप समूहहरूलाई नाश गर्नेवाला छ। यस्तो समस्त पुरुषार्थको आदि कारण भएको वैशाख मासको व्रत नियम गर्नाले अवश्य नै भगवान विष्णु प्रसन्न हुनुहुन्छ। त्यसैले श्री विष्णु भगवानको प्रिय वैशाख मासमा चारै वर्ण र आश्रममा रहने प्राणीहरूले यस महान धर्मको अनुष्ठान अवश्यमेव गर्नुपर्दछ। अगाडि आएर नारदजी भन्न लाग्नुहुन्छ, ती धर्म जान्नेहरूमा श्रेष्ठ मिथिला नरेशले यस्तो अद्भुत घटनादेखि आश्चर्यचकित भएर सुखपूर्वक बसेका ब्राह्मण देवलाई हात जोडेर सोध्न लागे कि दृष्टमेतन्महाश्चर्यं साधूनां चरितं तथा येन धर्मेण भुक्तो भो द्राजा चेक्ष्वाकुनन्दन। मैले यो महान आश्चर्य र साधुहरूले गरेको आचरणलाई देखेँ, जुन आचरित धर्मको प्रभावले इक्ष्वाकुनन्दन राजा मुक्त भए। मलाई त्यस धर्म बारेमा विस्तारपूर्वक सुन्ने अत्युत्कण्ठा भएको छ। श्रद्धाले युक्त भएको मलाई कृपा गरेर विस्तारपूर्वक सुनाउनुहोस्। यसरी राजाले राम्ररी सोधिएका महान हृदय भएका श्रुतदेवजीले राम्रो प्रश्न हो भनेर साधु साधु भन्दै राजाहरूमा श्रेष्ठ ती राजालाई अगाडि भन्न लाग्नुभयो कि सम्यक व्यवसिता बुद्धिस् तव राजर्षि सत्तम वासुदेव प्रियान धर्मान श्रोतुम यस्मान मतिस्तव। हे राजर्षि, तिम्रो बुद्धि सही ठाउँमा लागेको छ, त्यसैले उत्तम छ, किनकि तिम्रो बुद्धि भगवान वासुदेवलाई प्रिय लाग्ने धर्महरू सुन्न चाहन्छ। कुनै पनि देहधारी प्राणीको बुद्धि धेरै जन्मसम्म आर्जित गरेको पुण्य बिना भगवान वासुदेवको कथा वार्तामा लाग्दैन। तिमी राजा अधिराज भएर पनि तिम्रो बुद्धि यस्तो भएको छ, त्यसै कारणले म तिमीलाई साधुहरूका श्रेष्ठ शुद्ध भाग मान्दछु। हे सौम्य, त्यसै कारणले तिमीलाई पवित्र भागवत धर्मको विषयमा म भन्न गइरहेको छु, जुन भागवत धर्मलाई जानेर प्राणी जन्म तथा संसार बन्धनबाट छुट्दछ। जसरी पवित्रता, स्नान, सन्ध्या, तर्पण, अग्निहोत्र तथा श्राद्ध कर्महरू उत्तम हुन् र गर्न अनिवार्य छन्, त्यस्तै प्रकारले वैशाख मासका उत्तम क्रियाहरू पनि उत्तम हुन् र गर्न अनिवार्य छ। वैशाखे माधवे धर्मा न कृत्वा नोर्धगो भवेत्, न वैशाख समो धर्मो धर्म जाते सुविद्यते। भगवत स्वरूप वैशाख मासको धर्महरूलाई नगरी मनुष्यले ऊर्ध्व गतिलाई प्राप्त गर्न सक्दैन। सबै धर्म समूहमा वैशाख मासको धर्म समान कुनै धर्म छैन।
प्रजाहरूलाई प्रसन्न गर्ने जस्ता अनेक धर्महरू छन्, तर ती सबै उपद्रवले नष्ट पनि हुन्छन्। यसमा कुनै पनि विचार गर्ने कुरा छैन। वैशाख मासमा गर्न बताइएका सबै धर्महरू गर्नलाई सजिला छन्, जस्तै जलले भरिएको घडाको दान, प्याउ चलाउनु, बाटामा छायाको प्रबन्ध गर्नु, जुत्ता, खराउ, छाता, पङ्खाहरूको दान, तिलयुक्त महको दान, यसैगरी श्रमहारी गोरसको दान गर्नुपर्दछ। वापी, कुवा, यसैगरी पोखरी आदि बनाउनु, बाटामा हिँड्ने बटोहीहरूका लागि विश्राम स्थान बनाउनु पर्दछ। नरिवल, उखु, कपुर तथा कस्तुरी आदिको दान गर्नुपर्दछ। चन्दनादि सुगन्धित द्रव्यहरूको अनुलेपको दान, उपकरण सहित पलङ या खाटको दान, सुन्दर पाकेको आम र स्वादिष्ट ताजा ककडी यानि कि लामो काँक्रो, खरबुज, तरबुज आदिको पनि दान गर्नुपर्दछ यो वैशाख मासमा। र दमन पत्रको फुल, बद्रीनाथ आदि हिमाली क्षेत्रमा जो मिल्ने अत्यन्त सुगन्ध भएको फुल हुन्छ त्यसलाई दमनपत्र भनेर भनिन्छ। यसको दान गर्नुपर्दछ। सायंकालमा गुडसहित जल यानि कि शरबतको दान, पूर्णिमाका दिन अनेक प्रकारका अन्नदान र प्रतिदिन दही र अन्नको दान गर्नुपर्दछ। पानको सदैव वैशाख मासमा दान गर्नु, चैत्र अमावस्याका दिन करीरको दान गर्नु, वैशाखभरि प्रतिदिन प्रातः सूर्योदयभन्दा पूर्व नै स्नान गर्नुपर्दछ। वैशाख मासभरि मधुसूदन भगवानको पूजन तथा कथा श्रवण गर्नुपर्दछ। शरीरमा तेल आदि लगाउनु हुँदैन, पत्तामा भोजन गर्नुपर्दछ। बेला बेलामा थाकेर आत्तिएकाहरूलाई पंखाले अम्कनु पर्दछ। अरू प्रतिदिन सुगन्धित र कोमल पुष्पहरूले भगवान श्रीहरिको पूजन गर्नुपर्दछ। प्रतिदिन फल, दही, अन्न, नैवेद्य, धूप, दीप गर्नु र गाईलाई गोग्रास दिनु र ब्राह्मणहरूको चरण धुनुपर्दछ। गुड र अदुवा दान दिनु, अमलाको चूर्ण या मुरब्बा आदि दान दिनु, यसैगरी बाटामा हिँड्ने बटोहीहरूलाई आश्रय दिनु, चामल र सागको दान दिनु, यिनै पूर्वोक्त धर्महरू श्री विष्णुको प्रिय वैशाख मासमा गर्ने योग्य र श्रेष्ठ मानिएका छन्। त्यसरी नै भगवान विष्णुलाई पुष्प समर्पण गर्नु, वैशाख मासमा पलाउने पालुवा र फुल्ने फुलहरूले श्री हरिको पूजा गर्नु, दही र अन्न अरू नैवेद्यहरू निवेदन गर्नु, यी सर्व सम्पूर्ण पाप समूहहरूलाई नाश गर्नमा सामर्थ्यवान हुन्छ। हे महात्मा, ब्राह्मणहरूले बताए अनुसार पुष्पहरूले भगवान विष्णुको पूजा मन्दिर या घरमा जो स्त्री गर्दिन त्यसले कसै गरी पनि पुत्र सुख पाउँदैनन् तथा आफ्नो वा पतिको आयुलाई पनि नाश गर्दछ। धर्मका सेतो भगवान विष्णु लक्ष्मीजीलाई साथमा लिएर मुनिहरू र देवताहरूले शहीद भएर वैशाख मासमा प्रजाहरूको परीक्षाको लागि घर आएका बेला जो मूर्ख फुलहरूले उहाँको पूजा आदि गर्दैनन् त्यो मूर्ख बुद्धि रौरव नाम गरेको नरक भोगेर पछि 5 पल्टसम्म राक्षस योनिमा जन्म लिन्छ। यस वैशाख मासमा सदैव क्षुधाले दुखी भएका प्राणीहरूको प्राण रक्षाको कारण भएको जल एवं अन्नदान अवश्य गर्नुपर्दछ। वैशाख मासमा जलदान नगर्नाले किरा भएर र पशु भएर जन्म लिनुपर्दछ। अरू अन्नदान नगर्नाले निश्चय नै पिशाच योनिमा जानुपर्दछ र अन्नदान नगरेको विषयमा स्वयंद्वारा अनुभूत यो अद्भुत कथा म तिमीलाई सुनाउन गइरहेको छु। मेरा पिता अन्नदान नगर्नाले नै रेवा नदीको किनारमा पिशाच भएर भोक र तिर्खाले शिथिल शरीर भएर आफ्नै मासु खाँदै छाया रहित सिमल वृक्षको फेदमा भोजन नपाएर बेहोस थिए। उनको आफ्नै कर्मले भोक र तिर्खा धेरै बढेको थियो। अरू उनको कण्ठनलीको छिद्र पनि सानो भएको थियो, त्यसैले मासु र अन्न कण्ठमा अड्किएर प्राणान्त झैँ पीडा भइरहेको थियो। नदी र वापीमा रहेको जललाई बगिरहेको या हल्लिरहेको देखेर निश्चय नै यो कालकूट विष हो भन्ने सम्झन्थे। गङ्गा यात्राको निमित्त हिँड्दै गर्दा बीच बाटामा दैव संयोगले म पनि त्यस रेवा नदीको किनारमा पुगेँ। सिमल वृक्षको फेदमा आफ्नै शरीरको मासु लुची लुची खाइरहेका आफ्ना कर्महरूले गर्दा अत्याधिक रुँदै कराउँदै गरेको अनेक प्रकारका चिन्तामा डुबेको भोक र तिर्खाले व्याकुल त्यो अद्भुत घटनाले युक्त उनलाई मैले देखेँ। ती क्रूर कर्म गर्ने भएका ले मलाई देखेर मार्न दौडी, तर मेरो तेजले आहत भएर डराएर भागे। दयाले आर्द्रचित्त भएको मैले मिठो बोलीले उनलाई नडराऊ, मैले तिमीलाई अभयदान दिएँ भनेर भने। हे तात, तिमी को हौ? तिम्रो यो दशा हुनुको कारण के हो? मलाई चाँडै भन, म तिमीलाई यो भयानक दुःखबाट चाँडै नै छुटाउँछु। तिमी चिन्ता नगर।
यस्तो भनेपछि उनले मलाई छोरो हो भन्ने नजानिकनै मसँग भन्न थाले, पहिले आनर्त देशमा भुवर नाम भएको गाउँमा संस्कृति गोत्रमा मैत्र भन्ने नामले म जन्मिएको थिएँ। म तप, विद्या, दान एवं यज्ञ आदिमा तत्पर रहन्थेँ। मैले सबै विद्या पढेँ र पढाएँ तथा सम्पूर्ण तीर्थहरूमा स्नान पनि गरेँ। हे अङ्ग, वैशाख नामक मासमा मैले लोभवशात भिक्षा जति पनि अन्नदान गरिनँ। अहिले म पिशाच योनि पाएर सोच्दैछु, यसमा कुनै अर्को कारण छैन, यो मैले सत्य भनेको। अहिले मेरो घरमा बहुत प्रसिद्ध श्रुतदेव नाम भएको मेरो छोरो छ। मेरो छोरालाई मेरो यो दशा भनिदेऊ कि वैशाख मासमा अन्नदान नगर्नाले तिम्रा पिता पिशाच भएका छन्। अरू यो पनि भनिदेऊ कि तिम्रा पिता नर्मदा नदीको तीरमा देखिएका थिए। उनी स्वर्गादि ऊर्ध्व लोकहरूमा नगएर सिमल वृक्षको फेदमा धेरै दुखी भएर आफ्नै मासु खाँदै बसेका छन्। त्यसैले पिताको मुक्तिको लागि वैशाख मासमा प्रातः स्नान गरेर भगवान विष्णुको पूजा गरेर निश्चल मनले तिलसहित जलले मलाई तर्पण गरेर मेरो उद्देश्य गरेर उत्तम ब्राह्मणलाई अन्नदान दिनु। तब म यो योनिबाट मुक्त भएर भगवान विष्णुको लोकमा जानेछु। तिम्रो सामु मैले यसरी भनेको छु, तिमी उसलाई भनिदेऊ। यो तिम्रो ममाथि ठुलो कृपा हुनेछ, यसमा कुनै शङ्का छैन। तिम्रो पनि सबै तीरबाट कल्याण र मङ्गल होस्। यस्तो प्रकारको मेरा पिताको बाणीलाई सुनेर मैले भने अत्यन्त दुःखले कातर भएर आफ्नो शरीरलाई डण्डा झैँ दण्डवत गरेर उनका चरणमा लडाई धेरै बेरसम्म उनको चरणमा रहि नै रहे। अनि आफ्नो भाग्य र आफूलाई अत्यन्त कोसतै आँखाभरि आँसु भरेर भने, हे पिताजी, दैव संयोगले आइपुगेको म हजुरको पुत्र हो। ब्राह्मणले गर्नुपर्ने कर्मबाट भ्रष्ट भएर निन्दनीय भएको मैले यस महिनामा गर्नुपर्ने सम्पूर्ण धर्महरूलाई जानेर पनि लोभवशात हजुरको उद्देश्य गरेर मासहरूमध्ये वैशाख मासमा श्रेष्ठ ब्राह्मणहरूलाई अन्नदान आदि गरिन, जुन कारणले गर्दा पितृहरूको कष्टबाट मुक्ति भएन। यस्तो प्रकारको म पितृहरूको नाश गर्नेवाला आत्मघाती एवं महापापी हुँ। म आफ्नो कर्तव्य कर्मबाट खसेको छु, त्यसैले सत्पुरुषको सभामा निन्दनीय छु। सबै पुत्रहरू पितृहरूका निमित्त केही गरेर नै पुत्र पदका अधिकारी हुन्छ। जो महात्मा पुत्र पितृहरूका लागि सबै प्रकारका श्रेष्ठ कालोचित धर्महरूलाई गर्दछ, त्यसैले पितृहरूलाई पुम नामको नरकबाट तार्न सक्दछ। पुत्रको अर्थ यो हुन्छ कि पुम भनेको पिप र रगतले भरिएको नरक र त्र भनेको त्यसबाट रक्षा गर्ने भएको, अर्थात् पुम नामको नरकबाट रक्षा गर्नाले नै पुत्रलाई पुत्र भनिन्छ। आफ्नो छोराले एकाएक यस्तो कुरा भनेको सुनेर प्रेमपूर्वक प्रसन्न हृदय भएर ती पिशाच स्वरूप पिताले छोरालाई भने, गङ्गा यात्रा गरिसकेपछि शीघ्र घरमा आएर मेष राशिमा सूर्य रहेको बेला वैशाख मासमा स्नान गरेर विधिवत तर्पण गरेर भगवान विष्णुलाई अन्न अर्पण गरेर मेरो उद्देश्यले मेरो कल्याणका लागि श्रेष्ठ ब्राह्मणहरूलाई अन्नदान गर, त्यसैले म सहित समस्त पितृहरूको मुक्ति हुनेछ। त्यसकारण तिमी शीघ्र नै सुखपूर्वक घर जाऊ। पिताबाट यस्तो आज्ञा पाएर तीर्थयात्रा गरिसकेपछि आफ्नो घरमा पुगेर भगवान माधवको स्वरूप भएको वैशाख मासमा मैले अन्नदान गरेँ। त्यसै अन्नदान रूपी पुण्यको प्रभावले मुक्त भएका मेरा पिता मलाई अङ्गालो हाली बारम्बार आशीर्वाद दिँदै मैले हेर्दा हेर्दै भगवान विष्णुको चिताउन नसकिने दिव्य लोकमा जानुभयो। त्यसै कारणले वैशाख मासमा अन्नदान गर्नुपर्दछ, प्याउ पौसाला आदि लगाउनु पर्दछ। सबै शास्त्रमा प्रशंसा गरिएको छ। अत्यन्त सुन्दर एवं धर्महरूको सार मैले तिमीलाई सुनाएको छु। अब तिम्रो के सुन्ने इच्छा छ बताऊ भनेर यस्ता तरिकाले सोध्न लाग्नुहुन्छ श्रुतदेव ब्राह्मणले। यस्ता तरिकाले सोध्न लागिसकेपछि अगाडि मिथिला नरेशले भन्न लाग्दछन् कि इक्ष्वाकु कुलका पुत्र राजा जलदान नगर्नाले 3 पल्टसम्म काकाकुल भए, तत्पश्चात मेरो घरमा भित्ती भएर जन्मे। आत्मकल्याण नसोच्नेवाला उनले गरेको कर्मअनुसार उनलाई उचित नै फल मिल्यो, किनकि उनले सत्पुरुषको सेवा गरेका थिएनन्, त्यसैले गिद्ध र कुकुरको योनिमा जानु पर्यो। तर यो जुन उनले 7 पल्टसम्म गिद्ध र कुकुर हुनु पर्यो भनेर हजुरले भन्नुभयो, त्यो मलाई उचित जस्तो लागेन, किनकि न त उनले सन्तहरूलाई दूषित गरे, न त उनीहरूको अपमान आदि नै उनले गरे। त्यसैले सेवा नगर्नाले उनलाई फल नमिलोस्, यो उचित छ, न कि सेवा नगर्नाले अनर्थ नै होस्। अर्कालाई कष्ट दिनु यो अवश्य नै पाप हो। तसर्थ कुनै कारण नभई उनले यो कुत्सित योनिलाई किन प्राप्त गरे? अब म यो कुरा हजुरसँग सोध्न चाहन्छु र मेरो यो संशयलाई हजुरले हटाइदिनुहोस् भनेर यस्ता तरिकाले यी मिथिला नरेशले प्रश्न गर्न लागिसकेपछि अगाडि श्रुतदेव ब्राह्मणले भन्न लाग्नुहुन्छ, यसको कारण चाहिँ के हो त? यी किन यसरी अनेका अनेक योनिलाई प्राप्त गरे? यी कथा प्रसङ्गहरू हामी 8औं अध्यायदेखि अगाडिका यी जति पनि कथाहरू छन् हामी पुनः तेस्रो भागमा श्रवण गर्नेछौँ। 8औं अध्यायदेखि अगाडिका कथा प्रसङ्ग। आज हामीले यो वैशाख मास महात्म्यका कथा अन्तर्गत हामीले आज 7 अध्यायलाई पूर्णता दिएका छौँ। आज विशेष गरी हामीले 5औं, 6औं, 7औं 3 अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र क्रमिक रूपले हामी यी वैशाख मासका कथा प्रसङ्गहरू श्रवण गर्ने नै छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अनिवार्य रूपमा कमेन्ट गर्न नबिर्सिनुहोला र साथसाथमा यस धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला र अरू समक्ष पुर्याउनको लागि सेयर पनि गरिदिनुहोला भन्दै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।